शिक्षा वित्तीय समृद्धिको सारथी।
करलाई दुईटा भागमा बाँडिएको छ, प्रत्यक्ष कर र अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको जसको कमाइ छ उसैको पकेटबाट जाने कर चाहिँ प्रत्यक्ष कर हो भने अप्रत्यक्ष कर भनेको तिर्ने व्यक्ति र बुझाउने व्यक्ति, सरकारले जसले कर बुझाउँछ त्यो व्यक्ति फरक हुन्छ र जसको पकेटबाट जान्छ त्यो व्यक्ति फरक हुन्छ, त्यो चाहिँ अप्रत्यक्ष कर हुन्छ। अघि हजुरले जुन एक्जाम्पल दिनुभयो जस्तो आयकर, आयकर भनेको मैले कमाएँ भने मैले कर तिर्छु, त्यो मेरो प्रत्यक्ष कर हो। त्यसपछि गएर इन्डाइरेक्ट ट्याक्स भनेको अप्रत्यक्ष कर भनेको मैले सङ्कलन गर्छु तर अरू कसैबाट असुल उपर गर्छु, जस्तै भ्याट, अन्तशुल्क र भन्सार भनेका यी सबै चाहिँ अप्रत्यक्ष कर हो। अब यसमा विस्तृतमा जानु पर्दाखेरिमा चाहिँ जसले कमाउँछ उसले तिर्ने कर प्रत्यक्ष कर भयो भने जसले खर्च गर्दाखेरि असुल उपर गरिने कर चाहिँ अप्रत्यक्ष कर भयो। भनेपछि खर्चमा चाहिँ एट्याच भएको हुन्छ अप्रत्यक्ष कर। जस्तै हाम्रो मानौ कुनै मैले मोबाइल पर्चेस गरेँ भने मोबाइलमा मैले भ्याट पनि तिरेको हुन्छु, भन्सार पनि जोडिएको हुन्छ, सबै कुरा जोडिएको हुन्छ र नागरिकलाई, अब सामान्य नागरिकलाई कुरा गर्दाखेरि उसलाई महसुसै हुँदैन कर तिरेको, उसले मोबाइल
त्यहाँ अलरेडी त्यहाँ जोडिसकेको हुन्छ, त्यो एउटा अमाउन्ट तिर्छ, त्यो वस्तु उसले के खरिद गर्छ।
तिर्छ, उसले खरिद गर्छ, उसले मोबाइलको मेरो 20,000 पऱ्यो भन्छ, त्यहाँ उसले कति कर तिरेको छ उसलाई थाहा पनि हुँदैन। तर जब उसले व्यवसाय सञ्चालन गर्छ, एउटा सामान्य व्यवसाय सञ्चालन गर्छ, उसले राज्यले आफैले लगेर कर बुझ्छ, त्यहाँ चाहिँ उसलाई पीडा भइरहेको हुन्छ, किनकि उसले प्रत्यक्ष रूपमा तिरिरहेछ, डाइरेक्ट तिरिरहेछ, महसुस भयो,
प्रत्यक्ष आफूले डाइरेक्ट तिर्दा चाहिँ तिरे जस्तो महसुस भयो, त्यो कस्ट त्यसमै लागेर वस्तु खरिद गर्दा चाहिँ उसलाई अप्रत्यक्ष कर थाहा नभए जसरी त्यो कर त गइरहेछ, फेरि जति तिर्नुपर्ने तिरि नै राखेको हुन्छ।
उसलाई थाहा नभए जस्तो हुन्छ, गइरहेछ। हजुर, त्यसमा त्यही भएर अब अप्रत्यक्ष करले त धेरै विवाद सुनिँदैन, तर प्रत्यक्ष करमा चाहिँ यो धेरै भयो, यो आयो भनेर चाहिँ अलिक विवाद सुनिन्छ। अब नेपाल सरकारले सबैभन्दा बढी कर त भन्सारमा नै असुल उपर गरिरहेको हामीले देखिरहेकै छौँ। त्यस्तो सबै करहरू चाहिँ के छ भन्दा अप्रत्यक्ष कर छ, इन्डाइरेक्ट छ, त्यसको मूल्य अल्टिमेटली लागतमा जोडिन्छ। अथवा तपाईँले गाडीकै कुरा गर्नुहुन्छ भने गाडीमा सुन्नुभयो होला 80%, 60% कस्टम ड्युटी, 80% एक्साइज ड्युटी, 13% VAT, RDF गरेर त झन्डै झन्डै 200%भन्दा बढी कर छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।